सम्पूर्णमा सेवा नमस्कार। आज चाहिँ पहिलो पटक शिव सतासी धाम दर्शन गर्न जाँदैछौँ। यो झिलझिले बजार हो। झिलझिले बजारदेखि चाहिँ थोरै उत्तरतिर जानु पर्दो रहेछ। हामी चाहिँ उत्तरतिर लाग्यौँ। यति राम्रो बाटो रहेछ, सुन्दर बाटो। यो झिलझिलदेखि मासतिर हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ शेर्मा टोल आइपुगिसकेको छौँ। यो चाहिँ शेर्मा टोल रहेछ यहाँको लिम्बू बस्ती। यो चाहिँ थोरै हुस्सु लागेको अवस्था हेर्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी शिव सतासी धाम घुम्न आएको छौँ।
जङ्गलको बिचमा यहाँ सानो पार्क रहेछ, जो मान्छेहरू बस्ने, हेर्न सक्नुहुन्छ यस्तो छ। अहिले चाहिँ हामी शिव सतासी धाम नजिकै आइपुगेको अवस्था छ। अब हामी यहाँ सोद्धाखेरि नजिकै छ भन्ने कुरा भयो।
कति राम्रो जङ्गल रहेछ, सफा।
अझै शिव सतासीको गेटमा आइपुगेको छु। अब हामी भित्र छिरेर सम्पूर्ण देखाउनेछु। यहाँ चाहिँ मन्दिरका गुरुजीहरू पनि बल खेलिरहेको देखिरहेछु भने यहाँ किराँतको पनि मन्दिर रहेछ, यहाँ किराँत मन्दिर।
यहाँ किराँत राईहरूको मान्छे।
यहाँ के के रहेछ त्यो भित्र गएर तपाईँहरूलाई सम्पूर्ण देखाउनेछु।
यो शिव सतासी धाम।
प्रसाद केही नलाउनु
भक्कु खाएर प्रसाद बोकेर आउँछ।
यही होला।
यो चाहिँ शिव सतासी धाम झिलझिलेबाट लगभग 7-8, 6-7 किलोमिटर माथि होला, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ शिव सतासी धाम चाहिँ किराँतहरूको पनि रहेछ यहाँनिर। अति राम्रो, सबै धर्महरू मिलेर बनाएको एकदम राम्रो। यहाँ गौशाला रहेछ। यो चाहिँ राम सीताको मन्दिर होला। राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण भनेर लेखेको छ। यहाँ रहेछ शिवलिङ्ग, ठुल्ठुलो शिवलिङ्ग यहाँभित्र छ।
यहाँ चाहिँ शिवलिङ्ग पनि रहेछ। यहाँ बाटोको बिचमा एकदमै राम्रो सुन्दर बनाउनु भएको रहेछ।
यो चाहिँ के को मन्दिर हो यो? हजुर, यो चाहिँ सिधा शिव सतासी धाम अहिले आइपुगेको छौँ। मैले देखाइरहेको दृश्य भनेको शिव सतासी हो।
यो चाहिँ मैले देखाइरहेको दृश्य चाहिँ शिव सतासी धाम झिलझिलेदेखि उत्तरतिर मन्दिरमा गाईहरू चाहिँ मैले यहाँ मात्रै देखेको हो। हेर्न सक्नुहुन्छ, मैले अलि इन्डियामा देखेको थिएँ। यहाँ त खोला रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सिटी यसरी अचानक लड्यो, हेर्न सक्नुहुन्छ। उठाउनु हुँदैछ साथीहरूले। यहाँ चाहिँ गौशाला रहेछ, धेरै लगभग 4-5 हजारको सङ्ख्यामा छ भन्ने कुरा आएको छ। यो चाहिँ किराँतहरूको पनि रहेछ थोरै, हेर्न सक्नुहुन्छ।
तपाईहरुलाई सतासी धाममा भएको सम्पूर्ण देखाइसकेको छु। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हस् त बाई। अहिले चाहिँ अब फेरि बिर्तामोडतर्फै फर्किनेछौँ।
अहिले चाहिँ शिव सतासी घुमेर आइसकेपछि वृक्ष क्याफेमा नास्ता खान बसेको छु। हेर्न सक्नुहुन्छ यो वृक्ष क्याफेको यस्तो छ। यो दुर्गापुरको साँच्चै सुन्दर जग्गा छ।